सवारी हुँदैछ गुरुको।
के भयो? हाउडे आउला फेरि पछाडि। साइड लाउनु अलिकति फोन सर। ल बस्नु।
फोनै गरेर भन्दा हुन्छ ल, फोन गरेर।
बिस्तारै बिस्तारै धेरै स्पिड हामीलाई डर लाग्छ है, त्यही भएर बाइकमा जाएको जस्तो लाग्यो। पछाडि बस्ने बानी छैन क्या त्यति।
डर लाग्यो।
सट्टै आउन सक्छ। कताबाट? उता आइपुग्छ म। कता उता जानु ल? ए ल। हाउडे आउला फेरि पछाडि। साइड लाउनु अलिकति फोन सर।
आजको हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष झाँक्री गुरु प्रकाश भुजेललाई यस 108 त्रिशूल तथा 18 पुराण महाअभियानको यस देवी भागवतको मण्डपमा विशेष विशेष स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो 108 त्रिशूल तथा 18 पुराण महाअभियानको आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आदरणीय झाँक्रे गुरु प्रकाश भुजेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। हामी अबको केही समयमा नै आदरणीय हाम्रा प्रमुख अतिथि, हामीलाई सधैँ माया गर्ने व्यक्तित्व, आदरणीय व्यक्तित्वको नेतृत्वमा हामीले यो दिव्य त्रिशूललाई श्री पशुपतिनाथको दशौं स्वयम्भूलिङ्ग भालेश्वर महादेवमा स्थापना गराउनेछौँ। आसन ग्रहण गरिदिनुको लागि म आदरणीय गुरुलाई अनुरोध गर्दछु। यसै गरी आज यो कार्यक्रम समापनको दिनमा आफ्नो आश्वत चोखी।
हामी सँगसँगै आउनु पर्ने, अलिकति अगाडि आइपुगेछ यो भाग्यले, अलि चाँडै ल्याइदिएछ क्यारे। नमस्ते। यतिखेर हाम्रो साथमा अगाडि आइसक्नु भएको छ होनहार व्यक्तित्वहरू जो कोही आफैमा छुट्टै पहिचान, धर्म संस्कृतिको जगडा पालना गर्दै दुर्गा माताको लागि एकचोटि जोरदार ताली बजाउनुहोस्। हाम्रो मोहनीको महाराजा भनेर चिनिनुहुने टिकटकदेखिबाट सामाजिक सञ्जालहरूमा अनि त जति हान्दा पनि मरेन। अनि लास्टमा विभीषण सुइँ गएर ब्रह्माले दिएको ज्ञान नाबेलीमा छ अमृत, त्यहाँ चाहिँ बाणले हानेर सुकाइदिनुपर्छ, अनि मात्र रावण मेरो दाइ मर्छ भन्ने। हेर्नु त आफ्नै भाइ दुश्मन भएर दाइ मर्न परेन, अनि दुश्मन खोज्न अरू जानु पर्दैन, आफ्नै परिवार भन्दै क्या मैले। त्यही भएर आफ्नो परिवारलाई त थाहा हुन्छ त कसले के खान्छ के लाउँछ भनेर। अनि रामको साथमा लक्ष्मण थिए भने रावणको साथमा भाइ थिएन क्या, विभीषण चाहिँ र शत्रुसँग मिल्न गएको थिए, त्यही भएर दाइ मर्न परेको क्या। तर उहाँको कुकर्म थियो रावण, यदि रावण बाँच्नु हुने थिएन, उसको कुकर्म अहम थियो, घमण्ड थियो, ऊ शक्ति पनि भएको, उसले जे भने त्यही गर्न सक्थ्यो। ऊ त राक्षसै कुकर्मपट्टि गयो। अनि कुकर्मपट्टि किन जानु पर्यो भन्दाखेरि त।
परापूर्वकालदेखिको जुन आस्था छ होइन, स्वयं हाम्रो बासुकी नाग चाहिँ हाम्रो गोरखनाथ डाँडालाई फन्को लगाएर उहाँको शिर चाहिँ यो कपालकोट डाँडामा राख्नुहुन्छ भन्ने एउटा विश्वास पनि हामीले गर्दै आएका छौँ होइन। यो सँगसँगै यो सेती देवी माताको मन्दिरसँगै एउटा सेती देवी नाग पनि हुन्छ भन्ने एउटा हाम्रो पुर्खाहरूको एउटा विश्वास छ होइन। त्यसलाई चाहिँ आज जुन यो महाअभियान संस्थाले एउटा स्थापना गरेर हामीलाई एउटा गौरवको बनाउने एउटा अवसर दिनुभएको छ, म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो सँगै हामी यो ठाउँलाई एउटा पिकनिक स्पटको रूपमा भनेर हिजो स्थापना गर्दै गर्दाखेरि आज हामीले एउटा धार्मिक स्थल भनेर पनि हामीले एउटा चिनाउन सक्ने हाम्रो विश्वास हामीले।
मैले अघि पनि घोषणा गरिसकेँ, आदरणीय हाम्रा गुरु मोहनिका महाराजा गुरुबाट 51,505 रुपियाँ 55 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी समय घर्किसकेको अवस्था छ। हामी भालेश्वर महादेव मन्दिरमा त्रिशूल अर्पण गर्ने काम हाम्रो।